बाढीले विस्थापित हेलम्बु 1 तिम्बुका आशा गुरुङ र उहाँका छिमेकीहरूले सहयोगको अपिल गर्दै एक भिडियो सन्देश सार्वजनिक गरेका छन्। भिडियोमा उनीहरूले सहयोगका लागि सरकारलाई अनुरोध गरिरहेका छन्।
कुनै पनि सङ्घ संस्था अथवा नेपाल सरकारले अहिलेसम्म यहाँ कुनै उद्धार नगरेको कारणले अब हामी यहीँको जनताहरू मिलेर यो भिडियो बनाउन बाध्य भएका छौँ। मेरो घर चाहिँ त्यो माथि तपाईँहरूले देखिरहनु भएको छ नि, यहाँ आर्मी ब्यारेक थियो, त्यो माथिबाट जति पनि बालुवाको थुप्रो भएको ठाउँमा हाम्रो 3 धुरी घर थियो। अब हामी पूर्ण रूपले विस्थापित भएर ज्यान मात्रै जोगाइरहेको छौँ। हामीले एउटा एक सरो लुगामा हामी 9-10 जना परिवार त्यहाँबाट निस्केका छौँ। हिजो लाग्थ्यो बाँच्न पाए ठुलो हुन्थ्यो, तर आज लाग्छ अब यो अवस्थामा 4 दिन भइसक्यो, कुनै पनि हामीलाई यहाँ सङ्घ संस्था अथवा नेपाल सरकारले कुनै पनि सरकारले हामीलाई नहेर्दाखेरि बरु हिजो त्यो बाँच्नुभन्दा मृत्यु नै ठुलो हुन्थ्यो, मृत्यु पाएको भए नै राम्रो हुन्थ्यो। 3-4 जना गर्भवती महिला छ, आजदेखि यो महिनादेखि झन् उहाँहरूको डेट लागिसक्यो भन्छ, उनीहरू एकदम बिचल्ली आत्तिएर बसिरहेको छ।
स्थानीयहरू बाढीका कारण विस्थापित भएपछि घर छोडेर नदीभन्दा माथिल्लो भागमा शरण लिन पुगेका छन्। विपत्तिको 4 दिन पुगिसक्दा पनि सरकारले नहेरेको उनीहरूको गुनासो छ।
अरू अर्को घरमा कति बस्नु, हामी त साँच्चै अब यही ठाउँमा त एकदम जोखिम अवस्था छ अहिलेको हालमा त। अब यो 2-3 महिना एकदम गाह्रो छ। यो खोला मात्र नभएर, मेलम्ची खानेपानीको खोला मात्र नभएर यता तिम्बु खोला पनि आएर चाहिँ हामी यति 50 धुरीलाई चाहिँ एकदम जोखिम अवस्थामा छ। त्यसको लागि चाहिँ सहयोग गरिदिनु पर्यो, जहाँबाट हुन्छ जसरी हुन्छ। अब हामी त के गर्नु, कहीँ जाने ठाउँ छैन अहिले। त्यो यतिकै त्यही घरमै सुतिरहेछ, तल साथीहरू सबै माथि माथि बाँच्नुहुन्छ, हामीलाई हेरेर बस्ने के गर्ने भरे राति आएर लान्छ कि जस्तो पनि लाग्छ।
विस्थापित परिवार यति बेला माथिल्लो भागमा गएका छन्, तर उनीहरूलाई अस्थायी रूपमा बसोबास गराउन पनि मुस्किल भएको छ। हेलम्बु पुग्न ठाउँ ठाउँमा बाटो भत्किएका कारण गाडी जान सक्ने अवस्था नभएकोले हेलिकप्टरबाट बाहेक अन्य माध्यमबाट राहत पुर्याउन समेत मुस्किल परेको छ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोलामा आएको बाढीले सोत्तर पारेको मेलम्ची बजारको दृश्य पनि उस्तै कारुणिक छ। लहरै मिलेका घरहरू पल्टिएका छन्। बाढीले घर मात्रै भत्काएको छैन, मेलम्चीका स्थानीयहरूको सपना बगाएको छ। हेलम्बु, मेलम्ची, तिम्बु, चनौटे, र्याङ्की लगायतका क्षेत्र अस्तव्यस्त बनेको छ। त्यसैले व्यवस्थापन निकै जटिल बनेको सरकारी अधिकारीहरूकै भनाइ छ।
मेलम्ची नगरपालिकाका करिब 600 जनाहरूको व्यवस्थापन गर्नुपर्ने देखिएको छ भने हेलम्बु गाउँपालिकाको करिब 300 जनाको अहिले व्यवस्थापन गर्नुपर्ने देखिएको छ। उहाँहरूलाई हामीले दुईटा ढङ्गबाट चाहिँ एउटा अल्पकालीन र एउटा दीर्घकालीन दुईटै ढङ्गबाट चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर नेपाल सरकार लागिरहेको अवस्था छ। सो सन्दर्भमा दीर्घकालीन रूपमा उहाँहरूलाई अन्त्य सिफ्ट गर्नुपर्ने हो अथवा उहाँहरूको घरहरू केही सामान्य मर्मत मात्रै गरे पुग्ने हो अथवा घरहरूको निर्माण गर्नुपर्ने हो, यो तीन क्याटेगोराइजमा उहाँहरूलाई बाँडेर अनि दीर्घकालीन रूपबाट उहाँहरूलाई सिफ्ट गर्ने भन्ने खालको कुराहरू एक ठाउँमा छ र त्यसको लागि चाहिँ विस्तृत डाटाहरू अहिले तत्काल उपलब्ध गराउन सम्भव नभएको हुँदा सम्बन्धित गाउँपालिका नगरपालिकासँग समन्वय गरेर त्यो डाटाहरू निकालेर त्यसपछिका योजनाहरू बनाउने गरेर हामी एक ढङ्गले लागेका छौँ।
बाढीले विस्थापित भएकाहरूलाई खाद्यान्नको समस्या बढ्दै गएको छ। पर्याप्त मात्रामा टेन्ट नभएका कारण अस्थायी बसोबासको व्यवस्था मिलाउन पनि उस्तै सकस छ। विपत्तिको बेलामा सरकारले सहयोग नगरेको स्थानीयको गुनासो बढ्दैछ। बाढीले बास त खोस्यो, अब गाँसको व्यवस्थामा सरकार नचुकोस्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।